प्रतिनिधि सभा सदस्य निर्वाचन आउन अब 12 दिन मात्र बाँकी रहँदा निर्वाचन तयारी देशभर तीव्र पारिएको छ। निर्वाचन आयोग नेपालले अधिकांश मतपत्र तथा आवश्यक सामग्री पठाइसकेको र बाँकी स्थानमा अन्तिम चरणको ढुवानी भइरहेको जनाएको छ। आयोगका अनुसार सुदूरपश्चिम, कर्णाली र कोशी प्रदेशका निर्वाचन क्षेत्रमा मतपत्र पुगिसकेको छ भने बागमती सहित अन्य प्रदेशमा ढुवानी नियमित रूपमा जारी छ। राजधानीभित्रका मतदान केन्द्रमा समेत केही दिनमै मतपत्र पुर्याइने तयारी गरिएको छ। निर्वाचनका लागि पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फ 77 जिल्लाका 165 निर्वाचन क्षेत्रका लागि 2 करोडभन्दा बढी मतपत्र छपाई गरी प्याकिङसहित पठाइसकिएको आयोगले जनाएको छ। समानुपातिकतर्फ पनि 2 करोडभन्दा बढी मतपत्र छपाई सम्पन्न भइसकेको छ। मतपत्र बाहेक आवश्यक 51 प्रकारका निर्वाचन सामग्री मध्ये अधिकांश ढुवानी पुरा भइसकेको छ, जसले निर्वाचन व्यवस्थापनलाई व्यवस्थित बनाएको आयोगको दाबी छ। मतपत्र छपाई भने जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सानोठिमीमा आयोगको क्यालेन्डर अनुसार चरणबद्ध रूपमा गरिएको थियो। पुस महिनादेखि सुरु भएको छपाई प्रक्रिया अन्तर्गत मतदाता शिक्षा प्रयोजनका लागि झन्डै 11 लाख नमुना मतपत्र समेत तयार पारिएको थियो। निर्वाचन नजिकिँदै जाँदा आयोगले सुरक्षा सामग्री व्यवस्थापन तथा मतदान केन्द्र तयारीलाई उच्च प्राथमिकतामा राखेको छ। धन्यवाद।